Hello everyone, good morning, welcome to my YouTube channel. आज चाहिँ म खेतला जाँदैछु हातमा कोदाली बोकेर हैन। ढिलो भइसक्यो। यहाँ हाम्रोमा चाहिँ जहिले दिनकै खेतला जानुपर्छ। अनि अहिले म एक्लै जाँदैछु। यहाँ चाहिँ दिदीले कोदालो बनाइदिँदै हुनुहुँदो रहेछ, बेड ठुलो भयो अरे। अनि अरू खेतलाहरू चाहिँ लागिसकेको रहेछ, मलाई चाहिँ थाहा थिएन हैन। यहीँतिर खन्नुपर्ने होला भनेको त अझै तल खन्नुपर्ने रहेछ। म चाहिँ यहीँ होला भनेर पर्खिरहेको त खेतलाहरू त अघि आएर खन्दै हुनुहुँदो रहेछ। यहाँनिर खन्दै हुनुहुन्छ। मकैभन्दा लालामो झारहरू रहेछ हौ, फेरि खेतमा हो नि त, पानी परेर ल्यास ल्यासी भएको रहेछ। त्यही भएर खासै मेलो पनि सरेन। र हामीले चाहिँ खाजा खाइसकेर यहाँ कोही आराम गर्दै हुनुहुन्छ, कोही गफ गर्दै हुनुहुन्छ आफ्नै धुनमा। मकै चाहिँ गोडिसकेन, तर पनि टाइमसम्म गरिसक्यौँ र घरतर्फ लाग्यौँ हामी चाहिँ हैन। खेतबाट निस्केर घरमा चाहिँ चिसो दिन भएको थियो, अनि चिसो खाएर म चाहिँ घरतर्फ लागेँ। मेरो घर जाने बाटो चाहिँ यस्तो छ, रोड हैन। अनि म घर पुगेर हात खुट्टाहरू धुन थालेँ। कस्तो गर्मी भइरहेको थियो नि त, अनि त्यही भएर जाने बित्तिकै हात खुट्टाहरू धुएँ। अनि धेरै गर्मी भएर पनि होला पानीमा मात्रै भिजुङ भिजुङ लागिरहेको थियो क्या। अनि निकै बेरसम्म पानीमै बसिरहेँ। एकछिन आराम गर्छु भने अनि एकछिन आराम गरिसकेपछि हामी चाहिँ बहिनी दुईजना र म एकछिन भलिबल खेलौँ न भनेर, टाइम पास पनि हुने भनेर हामी चाहिँ भलिबल खेल्यौँ हैन, यसो टाइम पासको लागि पनि। तर हामी चाहिँ भलिबल खेल्नु नजान्ने। हामी चाहिँ एकछिन खेलिसकेर अब खाना सब्जी गर्नुपर्ने, त्यही भएर खाना बसाउनुको लागि चामल हेरेको, चामल त नकेलाइ रहेछ। अनि त्यही भएर म चाहिँ केलाउन लागेको। खासै मलाई केलाउनु चाहिँ आउँदैन है, हल्का फुल्का त्यति मजाले चाहिँ आउँदैन। अनि एक दुईवटा यहाँ धानको बियाहरू छ, अनि ढुङ्गाहरू केलाउनु पर्ने, छान्दै फ्याँक्नु पर्ने। मलाई चाहिँ खासै केलाउनु आउँदैन, त्यही भोक पुऱ्याउनुपर्छ त्यत्तिकै। हाम्रो त फेरि यतातिर धान पछार्नुपर्छ कि साथीहरू, अनि त्यो पछार्दाखेरि के अरे ढुङ्गाहरू मिसिँदो रहेछ कि, अनि चामलतिर ढुङ्गा बलुवाहरू साह्रै हुन्छ र केलाउनै पर्छ साथीहरू। हाम्रोतिर चाहिँ यो झापातिर उयो थ्रेसर लगाएकोहरूतिर त त्यति हुँदैन होला कि, यता पहाडतिर त ढुङ्गा माटोहरू साह्रै हुन्छ, त्यही भएर अगाडि केलायो भने चाहिँ अलिक सजिलो हुन्छ। धान पहिला केलाउनु पर्छ क्या, अनि मात्रै चामल राम्रो आउँछ साथीहरू। यस्तै छ। अब बेलुकाको खाना पकाउनु पर्यो। चामल धोइसकेर राइस भाँडामा बसाइसकेँ साथीहरू। अब सब्जी रेडी गर्नुपर्ने, तर लाइन गइरहेको रहेछ। बिचको रमाइलो भयो, अहिले आउँछ होला। यहाँ हाम्रो चाहिँ कुखुराहरू भन्छ सात कुखुराहरू भर्खर चल्ला निकालेको कि मा छुच्ची हुँदो रहेछ हौ। चल्ला निकालेको कुखुराहरू चाहिँ नि मेन चाहिँ यो छ, अहिले ठाउँमा आइपुग्छ छुच्ची। सब्जी नि के खानु के खानु, आलु खाँदा खाँदा वाक्कै। हाम्रोमा चाहिँ खरायो पनि छ, सानो बच्चा पनि छ, भर्खर जन्मेको। भर्खर जन्मेको भन्दा पनि 3-4 दिन चाहिँ भयो। यसको माउ यहाँ पर बच्चा छ। यो चाहिँ मसिनो भयो होइन, अलिक हुर्किँदै गरेकोहरू चाहिँ यहाँ छ, झरेको झरेकै गर्छु र यहाँ थुनिदिइराखेको। औ बेटा, दुईवटा छ, तिनवटा थियो, एउटा झरेको झरेकै गरेर पल्लो घर तुम्बाहरूलाई दिइपठाएको, हराइजान्छ भनेर। अनि यस्तै हो। फेरि यो खरायोहरू चाहिँ होइन, जति दिँदा पनि चरी मात्रै राख्ने क्या, एक डोकै घाँस भए पनि खाइपठाउँछ। यस्तो राक्षसहरू छ कि बिहान एक रास काटेर राखिदिएको छैन है। यत्रो अल्गो खोर छ कि तर पनि झर्छ हौ साथीहरू, यति माथिदेखि नि। अनि त्यही भएर थुनेर राखेको उनीहरूलाई। टुइन्छ। हेर न, घरमा पालेको खरायोहरू नै होइन, जङ्गली जस्तै हातमै आउँदैन। आऊ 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 आऊ। खरायो चाहिएमा सम्पर्क गर्नुहोला। हाम्रोमा अझै मसिनोहरू पनि छ।